खानेकुराहरू मलाई धेरै मलाई उहाँले हेरचाह गर्नुभएको। अनि प्रायःले मलाई बेकरीमा पनि के भन्छ भने, आइजक त म रेड बुल मदर खाएर एकदम बलवान भएर काम गर्छस् त भन्छ। म रेड बुल बलवान खाएको अनि मेरो सानो हुँदाखेरि मम्मीले मलाई एकदम दुःख गरेर उहाँले हरेक पौष्टिक खानेकुराहरू दिएर वास्ता गरेर त्यो कारणले गर्दा चाहिँ म एकदम बलियो हो भनेर म भन्छु होइन। अनि धेरै धेरै धन्यवाद मम्मीलाई, उहाँले वास्ता गर्नुभएको छ।
सबैलाई जय मसीह। अनि म चाहिँ धेरै धन्यवाद दिन्छु मम्मीलाई होइन, किनभने हुन्छ नि उहाँले हरेक कुरामा मलाई धेरै साथ दिनुहुन्छ। अनि अब घरमा पनि अब कति कुराहरू अब हुन्छ नि म गर्नु सक्दिनँ होइन, त्यतिखेर पनि उहाँले जहिले मलाई हेल्प गर्नुहुन्छ। अनि मैले नसकेको कुराहरूलाई एकदम अब अभावहरूमा पनि मलाई धेरै हेल्प गर्नुहुन्छ कि। अनि अझ कहिलेकाहीँ अब हामी हुन्छ नि बुढाबुढीमा डिस्कस गर्दाखेरि के हुन्छ नि त्यस्तो हुन्छ नि, अनि त्यतिखेर पनि जहिले हुन्छ नि अब मलाई के कति धेरै अब के साथ दिनुहुन्छ, नत्र अब कतिजनाले त अब कस्तो गर्छ नि त होइन, तर जहिले के अब उहाँले चाहिँ बुझ्नुहुन्छ कुन कुरा सही हो गलत हो भनेर। अनि मलाई उहाँले जहिले पनि हरेक कुरामा साथ दिनुहुन्छ। अनि म धेरै धन्यवाद दिन्छु मम्मीलाई।
मेरो मम्मीलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि उहाँले चाहिँ जहिले पनि म ठुलो भए पनि मसिनो नानीहरू जस्तो वास्ता गर्नुहुन्छ। अनि दुःखमा मम्मीले भुटानको कुराहरू गर्नु हुँदाखेरि त्यो दुःखको समयमा यसरी हामी चाहिँ नानीहरू चाहिँ एक डेढ वर्ष 2 वर्षको अन्तरमा हामी यसरी ग्यापमा हामी जन्मेको रहेछौँ। अनि मम्मीले त्यतिखेर हस्पिटलको पनि सुविधाहरू थिएन। अनि धेरै गाह्रो अवस्थामा मैले तिमीहरूलाई हुर्काएँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि धेरै वास्ता गर्नुहुन्थ्यो होइन, अब वास्ता गर्नुहुन्थ्यो। अनि छोराछोरीको लागि फिक्री गर्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ मलाई धेरै वास्ता गर्नुहुन्थ्यो, तर म विश्वास नगर्नुभन्दा अगाडि मम्मीलाई चाहिँ मैले धेरै समस्या गराएँ। एउटा प्रब्लम क्रिएटर, एकदम प्रब्लम बनाउने म थिएँ होइन। घरबाट बाहिर निक्लिँदाखेरि चाहिँ कसैसँग झगडा गरेर हुन्छ कि कपडा जिउमा नभइकन म घरमा एकदम झगडा गरेर आउने। मम्मीलाई त्यो हिन्दूमा हुँदा आरजे हेराइन्जेलसम्म पनि भएँ म घरबाट। मम्मी बाबाले मलाई मेरो बदमासको स्वभावको कारणले गर्दा बाबाले मलाई पिट्नुभयो। हामी दाजुभाइ एकचोटि यस्तो लाक्पा खेल्यौँ होइन, त्यो गुन्डा र हिरो जस्तो लाक्पा खेलेको थियौँ। अनि बाबाले मलाई कुट्नुभयो, पेटी लाउनु भयो। अनि बाबाले मलाई के भन्नुभयो भने त एउटा अन्डा फुटिस फुटिस भनेर भन्नुभयो होइन, किनभने म साह्रै बदमास थिएँ। त्यो स्वभाव साथीहरूसँग सङ्गत पनि त्यस्तै थियो। अनि मलाई त बाबाले एउटा अन्डा फुट्यो फुट्यो भनेर भन्नुभयो। अब म घर छोड्छु भनेर म 12 वर्षको उमेरमा मैले घर छोडेर हिँडेँ होइन। अब म रोडमा गएँ, बाटोमा गएँ, मसँग पैसा थिएन, एक रुपियाँ पैसा पनि थिएन। पूर्व जाउँ कि पश्चिम जाउँ, कुन बस पूर्व जाउँ कि पश्चिम जाउँ भयो। जब गाडीमा त्यतिखेर सानो भएको कारणले गर्दा पैसा पनि लाग्दैन थियो, मेरोमा पैसा पनि थिएन। अनि जब बस रोक्ने बेला भयो, अनि मैले एकचोटि परिवार सम्झेँ, मेरो आमाले मलाई माया गरेको सम्झेँ, तर पनि जे होस् म घर छोड्छु भनेर म पूर्व जाउँ कि पश्चिम जाउँ जस्तो भयो। अनि मलाई के भयो भने होइन म पूर्व जान्छु भनेर भने। अनि टक्क बस चढेर म गएँ। गएर जानु त गएँ, लगभग आधी घन्टा एक घन्टाको बाटो म बसमा यात्रा गरेँ। त्यो उमेरमा 12 वर्षको उमेरमा मलाई त आमा बाबाको माया पनि सम्झिरहेको छु, तर एक प्रकारको यो मेरो एउटा बदमासको एउटा स्वभावले म घर छोडेर हिँडेको थिएँ। अनि त्यहाँदेखि मैले यात्रा गरेँ, एक घन्टाको बाटो हिँडेँ, अब म कता जाउँ भन्ने भयो। अनि त्यहाँदेखि म त्यसरी गएर अनि झिलझिलेमा एकजना फुपूको छोरी हुनुहुन्थ्यो, अनि उहाँकोमा बसेँ। अनि मम्मी यतिसम्म तडपिनु भयो, आफ्नो छोरा हराउँदाखेरि छोरा एक घन्टा एक दिन नआउँदा त आफ्नो आमाबाबालाई कस्तो हुन्छ, त्यो पीडा आमा बाबु भएपछि मात्रै थाहा हुँदो रहेछ। किनभने जब मेरो दुईजना छोरा भयो, म नेपाल बस्दा मेरो श्रीमतीको मलाई त्यति सम्झना लागेन, तर नानीहरूको यतिसम्म सम्झनाले सतायो। म बारम्बार मेरो घरको क्यामेराबाट नानीहरूलाई म हेरिबस्थेँ होइन, नानीहरू अनि यतिसम्म तडपियो। नानीहरू यति बजारमा जाँदा पनि सानो गुडिया आफ्नो नानीको उमेरमा नानी बाबुहरूको उमेरको गुडिया देख्यो भने मेरो पनि छोरा यस्तै छ भन्ने खालको, यो लुगा किनिदिउँ कि जस्तो खालको हुन्छ भने त्यो उमेरमा मैले घर छोडेर आमालाई कस्तो होला भयो होला होइन। अनि आमाले आरजे हेर्दा, आरजे भनेर कतिजनाले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नुहुन्न, यो हिन्दू एउटा शब्द हो। कोही व्यक्ति हरायो भने पण्डितकोमा बाहुनकोमा गएर चाहिँ ज्योतिषी हेराउने कुराहरू पनि मैले गराएँ। अनि त्यसरी एकदम दुःख दिएँ, तर पनि मम्मीले जहिले पनि माया गर्नुहुन्थ्यो। अनि 5-6 दिनको हप्तामा चाहिँ त्यो आरजेबाट थाहा पाएर चाहिँ मम्मी मलाई ल्याउनु आउनुभयो। मसँग केही पनि थिएन, लुगा किनिदिनु भयो, कराउनु भएन, गाली गर्नु भएन। अनि मलाई घरमा दोकानमा लगेर चाहिँ बजारमा गएर चाहिँ कपडाहरू किनिदिनु र फकाएर चाहिँ तिमी त्यसो गर्नु हुँदैन भनेर एकदम मायाले होइन मलाई यसरी डोराउनु भयो। अनि मम्मीको प्रार्थनाको कारणले गर्दा म आज यो ठाउँमा छु, सेवकाईमा छु। यदि मैले विश्वास नगर्नु भने म मर्थेँ, म बदमास थिएँ, कतिचोटि म जेलमा पनि गएँ, कुटाइ खाएँ, कति कुरो त्यस्तो विभिन्न केसमा म परेको छु होइन। एकदम बदमास थिएँ, तर आमाको प्रार्थना अनि छोराप्रतिको वास्ताको कारणले गर्दा म आज तपाईँहरूको माझमा यसरी प्रभुको सेवा गर्न मैले पाएको छु। म मेरो मम्मीलाई धेरै धेरै